गुड मर्निङ है साथीहरू। आज चाहिँ म बिहान 3 बजी हिँडेर चाहिँ सिलगढी ड्रप गरेर चाहिँ अहिले फेरि गान्तोक जानु लागि यहाँ यो अरम अपार्टमेन्ट यहाँ आइरहेको छु। अब यहाँबाट चाहिँ म गान्तोक आजको ट्रिप चाहिँ। साथीहरू, यहाँ चाहिँ मूर्ति बनिँदो रहेछ। यहाँ चाहिँ मूर्ति हातले बनाउँदो रहेछ मूर्ति चाहिँ। अपार्टमेन्ट चाहिँ यो रहेछ। यो चाहिँ अरम भन्दो रहेछ। यहाँ कालीझोडामा चाहिँ जाम लागिरहेको छ। यो खालके 1 घन्टाको जाममा फस्यो। आज चाहिँ 1 घन्टाको जाममा फस्यो कालीझोडामा। पुरै जाम छ। गाडी चाहिँ यहाँ छ मेरो। पुरै ट्राफिक छ कालीझोडा। यो चाहिँ अस्ति आएको पहिरो, यो 4 अक्टोबर 2023मा यो भित्ता भित्ता आएको थियो पानी चाहिँ। काम चाहिँ यहाँनिर हुँदैछ है साथीहरू, यसले गर्दा जाम भएको है। है साथीहरू, म चाहिँ गान्तोक पुगेँ है। अहिले म चाहिँ यहाँ एमजी मार्गमा यसो घुम्न आएको छु। यहाँ दिपेन पनि छ यहाँ। एमजी मार्ग अब एकछिन घुमाइ। यहाँ हाम्रो साथी पनि हुनुहुन्छ, आज उहाँको बर्थडे, हेप्पी बर्थडे साथीलाई है। एमजी मार्गमा चाहिँ पानी परेर चाहिँ आज दिनभरि बेलुकाको भ्यू चाहिँ यस्तो रहेछ है। एमजी मार्ग घुम्दैछ हामी, हाम्रो बर्थडे बोय अगाडि छ। ल साथी, अब म तपाईँहरूलाई चाहिँ मेरो एमजी मार्गको हाम्रो है आज गान्तोक आएको छु, यसको नजारा चाहिँ म तपाईँलाई माथि एकदम टप पोइन्टबाट देखाउँदैछु है, हेरिदिनुहोस् होला। टुरिस्ट चाहिँ निकै रहेछ है एमजी मार्गमा, टुरिस्ट आउँदैछ। यहाँ चाहिँ वेस्ट पोइन्ट अहिले नयाँ खोलिएको मल नै। यो चाहिँ एमजी मार्गको भ्यू। यो चाहिँ मेरो भाइ गान्तोकमै, उसकै होटलबाट चाहिँ मैले भ्यू लिएको। यता हेर्न। अहिले यहाँ मेरो भाइले चाहिँ यहाँ बारमा लिएर चाहिँ हामी दुई भाइ बारमा चाहिँ अलिकति इन्जोय गर्न आएको छौँ है। यो चाहिँ मेरो भाइले दिएको गान्तोक एमजी मार्गमा। यो चाहिँ मेरो भाइ। 60। त्यो खाँदैन? यहाँ एमजी मार्गमा यहाँ माथि मेरो भाइले चाहिँ ट्रिट दिएको रहेछ आज म आयो भनेर है। अब म पनि यहाँ अब अलिअलि खानासाना खाएर चाहिँ म पनि जाने। हाम्रो फेरि तल रुम 9 बजेपछि बन्द गरिदिन्छ हो।
ल है साथी हो, अब म चाहिँ एमजी मार्गबाट निस्केँ है। म र मेरो भाइ खानासाना खाएर चाहिँ अब छुट्टिएको। म चाहिँ अब आफ्नो रुमतिर गएको। आजको भिडियो चाहिँ यति नै है। गान्तोकको ट्रिप चाहिँ मन पऱ्यो तपाईँहरूलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनुहोस् होला। Thank you.